ल साथीभाइहरू, आज पनि अब लालबहादुरको खाना पकाउने टाइम भयो। अब खानासाना बनाउनु पर्यो, ट्याक्क अब सब्जी बनाउनु पर्यो। पहिला त भातै बसाउनु पर्यो साथीहरू, ट्याक्क लगाएर होइन। अनि अब सब्जी किनेमा ट्याक्क पारेर, यो चाहिँ रातो नुन हो साथीहरू होइन, मैले चाहिँ रातो नुन युज गर्छु। अनि यो चाहिँ सायुर काङको भन्छ है मलेसियामा। अब आउनुहुने साथीहरूले त अब सबैलाई थाहा छ, खानु पनि भयो होला कतिले, तर प्रायः साथीहरूले मन पराउँदैन यो सागलाई। तर मलाई चाहिँ अति नै मनपर्छ कि साथीहरू, यो साग एकदम टेस्टी हुन्छ। अनि ट्याक्क पारेर यो चाहिँ किनेमा हो है साथीहरू, किनेमा, यहाँ चाहिँ तेम्पे भन्छ यसलाई। अनि अब तिनवटा सानो सानो प्याज होइन, अनि यो सानो प्याज चाहिँ एकदम टेस्टी हुन्छ क्या साथीहरू, बजारमा ठुलो प्याज भन्दा। अनि लसुन 3-4 पोटी, खोर्सानी चाहिँ मजाले खाने हो, 4-5 ढेडी रातो खोर्सानी जम्मा लगाएर, अनि पिरो पिरो स्वादिलो टेस्टी हुन्छ। अब लालबहादुरले ट्याक्क पारेर होइन तरकारी बनाउन सुरु गरे। पहिला सुरुमा त अब अन्डा दुईटा ट्याक्क पारेर फ्राई गर्नु पर्यो होइन। लालबहादुरको चाहिँ दिनको चाहिँ 4वटा 5वटा अन्डा खाइन्छ। अनि अब यो किनेमा गोरेङ गरे साथीहरू, गोरेङ भनेको चाहिँ अब भुटिया हो। अब मलेसिया आउनुहुने साथीहरूलाई त अब यो गोरेङ सोरेङ भनी बस्नु परेन, थाहा भइहाल्छ। अनि अब बवाङ मेरा, बवाङ पुते, चिली, गोरेङ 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 गर्ने। अनि त्यसपछि ट्याक्क पारेर अलिकति पानी हालेर ट्याक्क चाहिँ भुटेर ट्याक्क पारेर होइन, हल्का नुन हाल्ने, रातो नुन। अनि सागको डाँठ पहिला ट्याक्क हाल्ने होइन, त्यसपछि अनि पातहरू हालेर माथिबाट ट्याक्क छोपेपछि अब 1 मिनटमा सर्र पाक्छ। ल साथीहरू, अब तयार भयो होइन, अब ट्याक्क पारेर खाइदिउँ कस्तो हुन्छ। ओहो, ल पिरो पिरो मिठो मिठो लास्टै टेस्टी भएको छ साथीहरू होइन। ट्याक्क ल यो चाहिँ अर्गानिक खाना हो साथीहरू होइन, नो मसला, अर्गानिक एकदम साग खाने हो।